www.aradioaudio.com.
चम्पा चमेली आउँछन् मिलिजुली, कुरा गर्छन् साह्रै कमेट। चम्पा चमेली।
17 वर्ष पुग्नुभयो नि त दाजु,
17 वर्ष पुगे। 17 वर्ष मेरो जीवनको एउटा ऐतिहासिक क्षण हो, किन रिपोर्टर्स क्लब नेपालको स्थापना भएको 17 वर्ष पुग्यो। यो संस्थाले धेरै प्रगति गर्यो, उन्नति गर्यो, काम गर्यो।
एकदम बधाई छ है दाजुलाई।
धन्यवाद।
खोइ त दाजु, दाजुको यस्तो धमलाको हमला नि किन फिक्का भयो होला भन्नु त?
भएको छैन, बिस्तारै नेताहरू सुध्रिँदैछन्, आफूलाई सुधार गर्दैछन् समय सापेक्ष अनुसार। अब बिस्तारै उनीहरूको पनि छ नि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई सर्वोपरि ठानेर पार्टीगत एजेन्डालाई केही समयको लागि थाती राखेर देशको एजेन्डामा उनीहरू बहस गर्न उत्रेका छन् मैदानमा।
ए अब दाजु भन्नुहुन्छ नि बिस्तारै आउँदैछ लाइनमा भन्नुहुन्छ, त्यो लगन पछिको पोते के काम लाउँछ भन्ने चाहिँ होला।
तर कहिले काहीँ छ नि लगन पछिको पोते पनि काम लाग्छ। हाम्रा नेताहरूलाई हामी भन्छौँ अब समय गुर्किसकेको छ, समयमा तिमीहरूले छ नि चेत खुलाएनौ भने अब आउने पुस्ताले अहिलेका जुन यो पुरानो पाका बुढा पुस्तालाई छ नि विस्थापित गर्नेछन्।
हो हाम्रा हजुरबा हजुरबा
अब नयाँ पुस्ता, नयाँ विचार, नयाँ दृष्टिकोण, जोस जागर र उत्साह र उमङ्गका साथ आउनुपर्छ। चमेलीजी, तपाईँ पनि भोलि यो देशमा छ नि राजनीति गर्नुपर्छ।
ए गर्ने होइन चमेलीले त राजनीति।
किन
अब त्यो कुर्सीमा पुगेपछि कस्ता कस्ता राम्रा राम्रा मान्छेको मती अब त्यस्तै हुने रहेछ।
तपाईँ हुनुहुन्न नि त, तपाईँले त बुझ्नु भएको छ नि त।
अब के थाहा, अब त्यही कुर्सीमा त्यस्तो केही छ कि भन्ने बेला भयो।
होइन, त्यो कुर्सीमा केही छैन, त्यहाँ कुर्सीमा बस्ने मान्छे खराब हो, कुर्सी खराब होइन।
खोइ
त्यो कुर्सीमा त बीपी कोइराला पनि बस्नु भएको थियो नि,
बस्नुभएको थियो त, राम्रो राम्रो नेता नि बस्नुभयो।
राम्रो राम्रो नेताहरू बस्नु भएको थियो नि त, कृष्ण प्रसाद भट्टराई पनि बस्नु भएको थियो।
खै त अब अहिले त के भयो हो नि।
त्यसैले देशको छ नि माया हुने नेताले त्यो कुर्सीमा गएपछि साँच्चीकै राम्रो काम गर्नुपर्छ। तर हाम्रो देशका नेताहरूलाई देशप्रति माया प्रेम स्नेह छैन, जनताको समस्या बुझेर पनि बुझ पचाएर हिँड्छन्।
ए दाजु अब यस्तो कुरा बुझ्दाखेरि त अब दाजुले राजनीति धेरै बुझ्नुभएको चमेलीले हो नि त। अब त्यो प्रधानमन्त्रीको कुर्सीमा चाहिँ दाजुले ताक्नु पर्ला जस्तो लाग्यो।
राजनीति गर्नु पर्यो भने पनि जनचाहना अनुसार गर्छु म, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गर्छु, पार्टीको स्वार्थभन्दा माथि उठेर गर्छु। देशको समस्या के हो, जनताको समस्या के हो, यसको दीर्घकालीन समाधानका उपायहरू के के छ, त्यसको समीक्षा गरेर खाका बनाएर आगामी दिनमा छ नि यो मुलुकलाई साँच्चीकै नयाँ गति दिएर तीव्र गतिमा विकास कसरी गराउने, देशको छ नि जनताको चाहना अनुसार हामीले कसरी त्यसलाई पुरा गराउने भन्ने बारेमा हामी चिन्तन गर्छौँ, मनन गर्छौँ, अध्ययन गर्छौँ र समय सापेक्ष निर्णय गरेर मुलुकलाई आमूल परिवर्तन गरिदिन्छौँ।
अब गफ त यस्तो कति सुन्यो सुन्यो दाजु, दाजुको नि गफै त हो नि होइन, खोइ त अहिलेसम्म केही गरेर होइन।
होइन, मेरो गफमा केही तर्कहरू पनि छ। मैले तपाईँलाई भने नि त चमेलीजी, भोलि म राजनीतिमा गएँ भने आज हाम्रो देशमा राजनीति गर्ने मान्छेले पहिला परिवार हेर्छन्, मेरो छोराछोरीलाई कहाँ पढाउने, कहाँ पठाउने, कुन देशमा पढाउने, कसरी विदेश पठाउने, मेरो श्रीमतीलाई राम्रो कार कसरी किनिदिने, घर कस्तो राम्रो बनाउने। नेताको काम त हो र, नेताको काम त देश बनाउने, देशमा विकास भएपछि सबै धनी हुन्छ, सबै सम्पन्न हुन्छ।
अब दाजुको जस्तो विचार भए नेता आएनन् के अरे हाम्रो देशमा, के गर्ने त, गाह्रो भयो गाह्रो भयो। अब 17 वर्ष पुगेको तपाईँको अब सन्तानै भन्न पर्यो होइन दाजु?
रिपोर्टर्स क्लब एकदम मेरो सन्तानै हो, किनभने रिपोर्टर्स क्लबमा मैले धेरै मिहिनेत गरेको छु चमेलीजी। तपाईँलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदाखेरिको म तपाईँलाई केही कुराहरू यहाँ सहकार्य गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालको गठन गर्ने भन्ने बारेमा हामी केही सिनियर पत्रकारहरू, त्यतिखेरका रिपोर्टरहरू कफी खाँदै गफ गर्दै थियौँ, चिया खाँदै गफ गर्दै थियौँ, होइन? रिपोर्टर्स
त्यो बेला को को हुनुहुन्थ्यो त कफी खाँदै चिया खाँदै गफ गर्ने?
धेरै नारायण बाग्लेदेखि लिएर गुणराज लुइटेलदेखि लिएर तपाईँलाई थाहा छ केदार कोइरालादेखि लिएर होइन, नवराज चाहिँ पोखरेलदेखि लिएर महाप्रसाद लामिछानेदेखि लिएर दिल्ली बसलदेखि लिएर धेरै सिनियर पत्रकार साथीहरू अहिले अब जस्तो कसमस विश्वकर्मादेखि लिएर धेरै ठाउँका पत्रकार साथीहरू हुनुहुन्थ्यो त्यतिखेर। चमेलीजी, अनुप थपलियादेखि लिएर धेरै साथीहरू त अहिले विदेशमा पनि हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपालको संस्थापकहरू छलफल गऱ्यौँ र रिपोर्टर्स क्लब नेपालको स्थापना गर्ने, यसलाई चाहिँ कस्तो किसिमको बनाउने, आधुनिक रूपमा पत्रकार साथीहरूको समस्या के छ, त्यसको समाधान कसरी गर्ने, अथवा पत्रकार साथीहरू श्रमजीवी पत्रकारहरूको छ नि चाहिँ आजको स्थितिको बारेमा हामीले त्यतिखेर समीक्षा गऱ्यौँ र नेपाली पत्रकारिता क्षेत्रको जुन छ नि विकास र विस्तार, समस्या र समाधान कसरी गर्न सकिन्छ भनेर हामीले निकै लामो छलफल गरिसकेपछि एउटा निर्णयमा।